एक्लै रहेछ फेरि, कस्तो पीडामा राख्यो, एक्लै छ। कार कलेक्सन चाहिँ दामी रहेछ ल। आमा, पानी सानी खान नपाएर यस्तो भइरहेछ।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। टक्क उठेर गएर फ्रेस भएर आज चाहिँ अलिकति टाइममै उठेँ म। 2 बजे उठिसकेको थिएँ। उठेर गएर टक्क फ्रेस भएर नुहाइधुवाइ गरेर सरसफाइ गरेर टक्क अलिकति फ्रेस भए जस्तो भइरहेछ आज। निन्द्रा पनि पुग्यो, जे होस् ठिकै भयो आज, राम्रै भयो। अब राम्रै हुन्छ होला। अहिले सुरुवातमा राम्रो भयो भनेदेखि दिनमा पनि राम्रै हुन्छ होला। के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ। आजको दिन के हुन्छ कस्तो हुन्छ। म त अब ब्लाइन्ड हो पुरै है, त्यस्तो अब सोचेर प्लान गरेर त्यस्तो पनि छैन। सिधै जान्छु काममा, काममा गएर बाहिर निस्केको बेला तपाईँहरूलाई म भेट्ने नै छु है त।
ल त गाइस, आजको पहिलो अर्डर मैले फेला पारिसकेँ। टक्कै टपमा छ, यो बिल्डिङको टपमा। टपमा गएर बाहिर त हेर्न मिल्दैन, जे भए नि टपमा जान पाइयो, टपमा जान पाइयो। टक्कै यस्तो छ है, टक्क लिफ्ट। यहाँ के के लेखेका छन् हो, यो नाम प्लस यस्तो लेख्ने चाहिँ यहाँ पनि चल्दो रहेछ। एस प्लस बी लेखाएको छ, बी प्लस सी लेखाएको छ, बी प्लस एस लेखाएको छ। के के यो नाम जोडेर लेख्ने चलन चाहिँ जहाँ पनि हुने रहेछ। ल हेर्नु त यहाँ बी प्लस एस लेखाएको छ। ल गाइस, टक्क अर्डर सर्डर दिएर निस्केँ म। अब जानुपर्ने छ रुममा। एकचोटि त्यहाँ रुममा गएर सबको सामान के सकिरहेको छ अरे, एउटा ढक्कन लिएर आउनुपर्ने छ। जुसको ढक्कन सकिएको छ, लिएर है भनेको छन्। अब दाइहरूले भने मान्नु परिहाल्यो। टक्क लिन जाँदैछु म जुसको डब्बा। टक्क रुम आइपुगेँ, यसरी रेडी बनाएर राखेका छन्। टक्क यो लिएर जानुपर्ने हुन्छ सपमा। अब अर्डर चाहिँ धेरै छैन, बाहिर निस्किन चाहिँ अहिलेसम्म पाएको छैन। अर्डर दिनलाई एउटा अर्डर त्यही पाएँ, त्यही पनि यहाँ रुममा आउनु भएर। अब हेरौँ के हुन्छ। अर्डर पाइन्छ कि पाइँदैन थाहै छैन। अर्डर यसो पाएदेखि बाहिरतिर निस्किने हुन्छ, पाइन्छ कि पाइँदैन। अब यो लिएर जानु पऱ्यो सपमा। गाइस, मकैको ढ्याङ्ग्रा बोकेर आइसक्यो फेरि अर्को बिल्डिङमा। यस्तै मकैको ढ्याङ्ग्रा खानु पऱ्यो अरे, मकैको ढ्याङ्ग्रा लिएर आइरहेको छु। गाइस, अर्डर सर्डर दिएर निस्केँ। पिज्जा खाने मान्छे पनि मकैको बोरा जस्तै रहेछ है। जे होस् ठिकै छ, बोरा जस्तै होस्। ल गाइस, आजको लास्ट अर्डर यो बिल्डिङमा, लास्ट आजको।
म यहाँ अर्डर लिएर आइसकेँ। यहाँ ढोका लक छ, यहाँ पासवर्ड हान्नुपर्ने। पासवर्ड मलाई थाहा छैन, अब के गर्ने के गर्ने भयो यार। यहाँ अड्केँ म, यहाँ अड्केँ अड्केँ भएँ। अब खोइ नातुर पनि आउँदैन, नातुर पनि छैन कि के हो भित्र यार। यस्तो छ भित्र, नातुर पनि छैन, सुतिसके जस्तो। अब कल हानेर बोलाउनु पर्ने हुन्छ होला। अब म कल गर्छु भनेर भनेको छन् है। अहिले टक्कै अर्डर हातमा लिएर थचक्क बसेछु थाकेर। अब यहाँ नातुर आउँछ, अनि नातुर ल्याएर खोलिदिन्छ होला, अनि जानुपर्ने हुन्छ भित्र टक्क लाएर।
पछाडि कताबाट हो ढोका छ भन्छ, यता पछाडिबाट। अब ढोकै देख्दिनँ म, यहाँबाट छ भनेर मलाई अहिले भर्खर भन्यो। अब कहाँ हो कहाँ हो, ढोकै देख्दिनँ म। अब त्यो धनी भएर नि के गर्ने यार, मान्छेले पासवर्ड राखिदिन्छन्, पासवर्ड राखिदिइसकेपछि भित्र जान सकिँदैन, भित्र जान नसकिसकेपछि अर्डर दिन पाउँदिनँ। सबैलाई घाटा के, धनी भयो भनेदेखि नि घाटा, गरिब भयो भनेदेखि नि घाटा यार। यहाँ एउटा खुल्ला देखेँ, अब यो हो कि होइन चेक गरौँ है त।
ल यही हो रहेछ, बास यही हो, यही हो। ल भित्रबाट यताबाट छिर्ने बाटो रहेछ, मलाई थाहै थिएन यार। अब मान्छे सुतिसक्यो होला नि त नि, अब ड्युटी गरिरहेको हुन्छ है। नातुर पनि, नातुर भने चाहिँ के भन्छ अरे, सेक्युरिटी, घरको वाचम्यान, त्यसलाई नातुर भन्दो रहेछ नि यहाँतिर चाहिँ। मलाई थाहा थिएन, मलाई यहीँ आएर थाहा भएको नातुर भने चाहिँ घरको सेक्युरिटीलाई नातुर भन्दो रहेछ, मलाई यहीँ आएर थाहा भएको। अब टक्क भित्र आइसकेँ, अर्डर छ हातमा, टक्क अर्डर सर्डर दिएर म निस्किन्छु है त गाइस। अब अर्डर आज खासै पाइँदैन होला, आजको लास्ट अर्डर यही हो है। अब टक्क रुम चाहिँ जानुपर्ने हुन्छ।
कस्तो दामी ल, आमा एक्लै रहेछ फेरि, कस्तो पीडामा राख्यो, एक्लै छ। वाउ, कुचे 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 कुचे, आमा आमा खाना पो खोज्दो रहेछ यार।
भोक लागेको रहेछ मरालाई, भोक लागेको रहेछ। अब के दिनु अब, आफूसित के छैन माछाले खानेकुरा। अब यस्तै हो, टक्क जानु पऱ्यो सिधै सपमा। गाइस, टक्क कामसाम सकाएर रुममा आइपुग्यो। अब टक्क रुममा गएर यसो फ्रेस भएर एकछिन बसेर
आज अलिकति चाँडै आएको छु, एकछिन बसेर टक्क जिमको लागि निस्किनु पर्ने हुन्छ। यस्तै भयो आज। अब खासै बाहिरतिर निस्किन नि पाइएन, एक दुई दिराम पनि कमाउनु पाइएन। अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। त्यो कुरालाई ठुलो विषय बनाएर राखेर अब त मनमा खेलाएर पनि हुँदैन है। अलिअलि पाएँ भने चाहिँ अलिकति ठिकै हुन्थ्यो, अब मलाई नै यताउता गर्नलाई। नपाए अब ठिकै छ, अब ठिकै भयो। टक्क अब रुम आइसकेँ टक्क, अब गएर जानुपर्ने हुन्छ सिधै जिम। गाइस टक्क रुमसुममा आएर एकछिन रेस्ट गरेर निस्किन्छु भनेको त ला मोबाइल लिएर टोइलेट छिरेको छिरेको छिरै भएछ यार। आधी घन्टा बितिसकेको छ, मलाई थाहै छैन, ढिलो भइसकेको छ यार। अब जानुपर्ने हुन्छ सिधै जिमतिर। यो रिङ पनि यति भयो कि यति भयो कि बजेको, कहाँबाट बजेको मलाई थाहा छैन है, केही समझमा आएको छैन। कि रिङ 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 बजाए बजाइ बजाए बजाइ अहिलेदेखि होइन, 3 बजे 2 बजेदेखिबाट बजेको अहिलेसम्म रोकिएको छैन। यो कति बेला रोकिने हो यो? आमामामा यहीँतिरबाट बजाए जस्तो लाग्यो। ठ्याट कानै खाइसक्यो यार, कहाँ परसम्म सुनिन्छ भने। म चाहिँ जिम सिम गरेर निस्केँ। आज चाहिँ त्यति मजा आएन, किन किन मनै लागेन, जिम गर्नै मन लागेन। एउटा पानी किनेँ, रुममा पानी पनि सकिएको छ, हप्तामा एक दिन पानी सकिन्छ यार रुममा पनि। बास रेन्ज रोभर, हाँ यस्तो यस्तो चिजहरू देख्नु पाइन्छ। अब केही नभए पनि जे होस् खुसी लाग्छ। म के भन्दै थिएँ, रुममा पानी सकिएछ कि हप्तामा एक दिन पानी सकिन्छ, ल्याउँदैनन्। एक दिन भयो भने ग्याप गरेर पैसा जोगाउँ भन्ने खालको सोच भएका एकदम मानवीय शक्ति धेरै भएका मान्छेहरू छन् हामीसित चाहिँ है। ल टक्क त्यही हो, अब टक्क जानुपर्ने हुन्छ सिधै रुममा। कार कलेक्सन चाहिँ दामी रहेछ ल, आमा कस्तो नाइस नाइस कारहरू ल। हेर्नु त गाइस, यस्तो यस्तो अवस्थामा फेला परिन्छ है, पानी सानी खान नपाएर यस्तो भइरहेछ। अड्क्या हो कि के हो के हो यार, यो त मर्ला जस्तो छ। पानी सानी खुवाइदिउँ त मराला भनेर हातले समातेर निकाल्न लाग्छ, फुत्तै उडेर भागतिर यार, फुत्तै उडेर भाग्यो। अब के खुवाउनु पानी, आफै खाएँ। अब त्यस्तो त्यस्तो अवस्थामा फेला पारिन्छ है पन्छीहरूलाई चाहिँ। यो केले हो, अब गर्मी बढेर पनि होला, बाहिर बाहिरतिर फत्रक फुत्रुक झरेर बसेर देखिरहेछन्। अब हाम्रोतिर त हावापानी राम्रो पाउँछ त नि, चक्क 6-7 दिनमै यो चराहरू उडेर हिँड्न थाल्छन्, उड्न थाल्छन्। यहाँतिर चाहिँ अब ढिला भए पनि के हो के हो, यो उड्दै उड्दैन, फ्यात्रक फ्यात्रक झरेर बस्छन्। टक्क रुम पनि आइपुग्यो है, टक्क अब रुममा गएर नुहाइधुवाइ गरेर सरसफाइ गरेर सुत्नुपर्ने हुन्छ। भिडियो सिडियो गिडियो ढानेर खानासाना खाएर के गर्नु अब, यस्तै रहेछ परदेशीको जिन्दगी भने जस्तो। ल गाइस, आजलाई यतिमै मैले बिदा माग्छु। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।